ल आरसीसीको तर्फबाट पेनल्टी सुट आउट हुँदैछ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कसरी म भुले, के म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा।
सेवा नमस्कार यहाँहरू सबैजनालाई हार्दिक स्वागत पनि गर्न चाहन्छु यो आजको भिडियोमा। म यतिखेर मिग्लाजुङ गाउँपालिका वडा नम्बर 1 को यो सलपुर स्थित गुरासेटार खेल मैदानमा उभिएर यो भिडियो सामग्री निर्माण गरिरहेको छु। आज औँसी, आजबाट दीपावली सुरु भइसकेको छ। यहाँहरू सम्पूर्णलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। आज यो गुरासेटारको यो चौथो नकआउट फुटबल प्रतियोगिताको आज फाइनल अथवा पाँचौँ दिन फाइनलमा भिड्नको लागि चुलाचुली गाउँपालिका वडा नम्बर 6 फुङनाम भर्सेस मिग्लाजुङ गाउँपालिका वडा नम्बर 1 आरसीसीको आज गेम हुँदैछ। यो फाइनल केही समयपछि फाइनल खेल सुरु हुन्छ। हामी आइसकेका छौँ। चौथो नकआउट फुटबल प्रतियोगिता सम्पन्न गर्नको लागि विशेष गरेर बाहिर रहेर पनि खेलकुदलाई माया गर्ने, आफ्नो ठाउँमा भइरहेको गतिविधिलाई माया गर्ने केही सहयोगी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दुबईबाट हुनुहुन्छ शैलेन्द्र चामलिङ, जो डाँडा गाउँ निवासी हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएको छ। साँसबोटे निवासी हुनुहुन्छ प्रणेश बान्ता, उहाँले 5,000 सहयोग गर्नुभएको छ। र अर्को अमृत श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि 6,000 सहयोग गरेर यो खेललाई सफल बनाउनको लागि अमूल्य भूमिका निभाउनु भएको छ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद मिग्लाजुङ युथ क्लबको तर्फबाट दिन चाहन्छौँ र मेरो व्यक्तिगत तर्फबाट पनि है। त्यही हो, मिग्लाजुङ गाउँपालिका वडा नम्बर 1 को यो आरसीसी भन्नु बित्तिकै नामी क्लब हो है मिग्लाजुङ एरियाको लागि र चुलाचुलीको लागि। फुङनाम फुङनाम आफैमा यस्तो स्ट्रङ टिम हो है। आज भयङ्कर हुनेवाला छ, एकदम प्रतिस्पर्धा हुनेवाला छ। कसले जित्छ भन्ने कुरा चाहिँ गेम हेर्नै पर्छ है। अहिलेलाई यो भिडियो यतै बन्द गर्छु, बाँकी अपडेट भरे अर्को भिडियोमा हेर्न सक्नुहुन्छ।
धन्यवाद सम्पूर्ण। आज यो हाम्रो गुराँसेटार खेल मैदानमा हामी चाहिँ यो मिग्लाजुङ युथ स्पोर्टिङ क्लबले आयोजना गरेको फाइनल गेममा उपस्थित हुनुहुने सम्पूर्णलाई धन्यवाद। आज हामी फाइनल गेममा छौँ र सबै सहयोगीलाई धन्यवाद दिन चाहन्छु। विगत वर्षहरूमा पनि हामीले खेलाउँदै आएका छौँ। आरसिसी र फुङनाम यो गुराँसेटारदेखि धेरै पहिलादेखि उहाँहरू कम्पिटिसन गर्दै गेममा चाहिँ अब धेरैचोटि फाइनल उठाउन सफल दुवै टिमलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु र सबै उपस्थित दर्शक महानुभाव लगायत हाम्रो इन्द्र भतिज लगायत व्यवस्थापक सबैलाई यो आउँदै गरेको तिहारको शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
देख्न सक्छौँ भने सेतो ड्रेसमा चुलाचुली छ फुङनामलाई देख्न सकिन्छ। अबको केही समयमा खेल सुरुवात हुनेछ। ल साथीहरू, गेम सुरु भइसकेको छ। रातो ड्रेसमा आरसिसी भने सेतो ड्रेसमा फुङनामको खेलाडीहरू हुनुहुन्छ। खेल सुरुवात भइसकेको छ, 5 मिनट समथिङ गइसकेको छ। अहिलेसम्म 0-0 को स्कोर छ है। यो निकै नै रोमाञ्चक बन्नेवाला छ आज। ओए के गर्छ? ला गोल लगा। आमा बचायो यार, बचायो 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 बचायो, दामी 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 दामी। चुलाचुली भर्सेस आरसिसीको निकै नै रोमाञ्चक खेल भइरहेको छ। तर उताको यो सेतो लुगा लाउने साथीहरू अलिक रफ खेलिरहेको छ है। ओइ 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 ओइ, हामी अघि हान्नुपर्छ है।
रात परेर छिटो जानुपर्छ। रात पऱ्यो भने त गाह्रो हुन्छ यार। सिकौरी ड्राइभर।
यो भिडियो त पल्लोपट्टि दामी आउँछ नि।
उताबाट
ओइ ओइ
कार्ड निकाल्यो है, रेड कार्ड ला कायो रेड कार्ड।
ओ पेनाल्टी भएको छ अनि हामीले पनि देखिरहेको छौँ, नभए पनि क्यामेराले देखिरहेको छ।
पेनल्टी सुटाउँदै
गोल! फेरि पनि आरसिसीको पासमा बल छ। मिग्लाजुङ दामी पास, दामी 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 भाइ, मेरो भाइ, मेरो बाउ, हान त बाउ, ओ दामी दामी, ओइ दामी गोल हान्न भाइ। ए तेरिका यार,
माथि निकाल्नु पर्ने क्या।
दुर्गा प्रसादले भने जस्तो गरेको भएन नि। ए को त अब ठिक छ। ल आरसिसीले जितिसकेको छ। डामर दादा के यतिकै मात्रै हो यो जित होइन भनेको? खुसी छैन दादा? ल ल, फुङनाम र आरसिसीको गेम सकिसकेको छ। आरसिसीले जित हासिल गरिसकेको छ है। गेम सकिसकेको छ। मेरो अनुहारै देखाउनु पाइनँ यार आज त, आफ्नै क्यामेरामा अनुहार देखाउनु पाउनु दुःख लाग्यो। गेम सकिसकेको छ, बधाई छ आरसिसी क्लबलाई। हात त मिलाउन हौ, साला तेरिका, अब कहाँ के गर्नुपर्ने है?
अब रात पर्दा जाँदा चाहिँ मिलाउनु
दर्शक महानुभावहरूलाई निकै नै मनोरञ्जन दिनुभएको थियो। उहाँहरूलाई आयोजक टिमले रु 2000 दिने अघि नै उद्घोष गरिसकेका थियो।
ल खेल सकिसकेको छ।
विजय हुने विजेता हुने टिमलाई स्टेजमा आएर रु 2000 ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
ल फाइनल्ली गेम सकिसकेको छ। आरसिसीले यो कतिौँ पटक जितेको त ठ्याक्कै थाहा भएन कि, तर जे होस् यो पटक पनि फाइनली आरसिसीले गेम जित हासिल गरिसकेको छ। यो चाहिँ गुराँसेटार खेल मैदान हो है। दादा हेलो, एउटा चाहिँ ल्याउन। यो त यस्तो भयो त, यस्तो हो क्या, कसरी अनि?
हुँदैन, यो तिमी खेलेको छ, यहाँ यत्रो खेलाडीहरू छ, हुँदैन दादा।
ए भएको त ल।
दादा
त्यस्तै गरेर आरसिसी फुटबल क्लबबाट नै हुनुहुन्छ हाई स्कोर सबैभन्दा धेरै गोल लाउन सफल रिजन मगर, उहाँलाई पनि आफ्नो यस वितरण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर
बेस्ट स्कोर होइन त, के नाम अरे भाइको नाम?
बेस्ट
रिजन मगर।
गोलकिपरमा हुनुहुन्छ गोपाल श्रेष्ठ फुङनाम स्पोर्टिङ क्लबबाट। आजको फाइनल खेल सँगसँगै आजका रनर अप हुनुहुन्छ फुङनाम स्पोर्टिङ क्लब, उहाँलाई फुङनाम स्पोर्टिङ क्लबका
मलाई चाहिँ छैन, मलाई सेकेन्ड फुङनाम चुलाचुली गाउँपालिका 6 नम्बर फुङनामबाट हुनुहुन्छ उहाँहरू। आजको दोस्रो
ट्रफी
ट्रफी पाउन सफल टिम, यता पहिलो टिम।
दिइदिनु हुन म
वा ल बधाई छ, बधाई, ल बधाई छ, ताली हो, ताली ताली ताली।
चौथो गुराँसेटार नगर फुटबल प्रतियोगिताको रनर अप फुङनाम स्पोर्टिङ क्लब हुनुभएको छ
ल ल आजको फाइनल उठाउन सफल ल क्याप्टेन, ल दादाहरू, ल
र मेडल उपलब्ध गराइदिनु हुनुहुन्छ यसै क्लबका अध्यक्ष ज्यू र हाम्रा प्रमुख अतिथि
30,000 नगद राशि पाउन सफल पहिलो। ल ल दादा ल, ताली ताली हो, ताली हो, ताली ताली है। ओ दादा
सधैँ नै सम्पन्न हुने गुराँसेटार नगर फुटबल प्रतियोगिताको चौथो
ल ल
चरणको पनि अन्तिम आज फाइनल खेल समाप्त भइसकेको छ। आजको
हुर्रे। ओ दाइ पैसा खोइ, पैसा। ल ल आजको भिडियो चाहिँ लगभग यतै बन्द हुन्छ। आरसिसीले जितिसकेको छ, बधाई छ टोलीहरूलाई भन्दै यो आजको भिडियो लगभग यतै हुन्छ। हस् त, टाटा बाई।
सुमन सर, यस मिग्लाजुङ युथ स्पोर्टिङ क्लबद्वारा आयोजित चौथो गुराँसेटार नकआउट फुटबल खेल प्रतियोगिता कार्यक्रमको फाइनल खेललाई अध्यक्षता ग्रहण गरिरहने यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस क्लबका प्रमुख सल्लाहकार तथा युवा हस्ती समाजसेवी उमेश राईज्यू लगायत यस मञ्च आसीन सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरेर पत्रकारको रूपमा यस खेलकुद कार्यक्रमलाई देश विदेशसम्म प्रवाह गर्नुहुने इन्द्र भाइ, लगायत सम्पूर्ण खेलाडी साथीहरू, साथै यस खेलकुद कार्यक्रममा उपस्थित हुनुहुने तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सदा झैँ हामी विगतका वर्षहरूदेखि निरन्तर यस गुराँसेटार खेल मैदानमा यसै गरी वर्षेनी हामी फुटबल खेल कार्यक्रममा हामी सहभागी हुँदै आइरहेका छौँ। मिग्लाजुङ युथ स्पोर्टिङ क्लबले वार्षिक रूपमा खेलकुद आयोजना गर्ने गरेको छ। यो आज विगतका वर्षहरू जस्तै यस वर्ष पनि सौहार्द ढङ्गबाट, अनुशासित ढङ्गबाट, मर्यादित ढङ्गबाट खेलकुद कार्यक्रम आज सम्पन्न भएको छ। खेलको परिणाम आइसकेको छ। खेलको परिणाममा परिणाम प्राप्त गर्नुहुने, प्रथम द्वितीय हुनुहुने टिमहरूलाई म बधाई भन्न चाहन्छु। साथै म सम्पूर्णमा यस खेलकुद कार्यक्रममा सहभागी भएर अहिलेसम्म यो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँ उपस्थित भएर रहिदिनुहुने सम्पूर्ण महानुभावहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। साथै म सम्पूर्ण उपस्थित मान्यजनहरू, उपस्थित महानुभावहरूमा म विजय दशमी, ढिलै भए पनि विजय दशमी तथा तिहार छैठ पर्वको अवसरमा म शुभकामना व्यक्त पनि गर्न चाहन्छु। यो गुराँसेटार मिग्लाजुङ गाउँपालिकाका राम्रो खेल मैदानहरूमध्ये एक खेल मैदान हो। यो छुट्टै विशेषता बोकेको एउटा शान्त वातावरणमा रहेको यो खेल मैदान वर्षमा एकपटक खेलकुद कार्यक्रम सञ्चालन गरिएन भने यसको गरिमा नरहने हुँदाखेरि यहाँ अनिवार्य रूपमा खेलकुद कार्यक्रम सञ्चालन गर्न जरुरी छ। यो मिग्लाजुङ युथ स्पोर्टिङ क्लबले गरिरहेको छ। मिग्लाजुङ युथ स्पोर्टिङ क्लबप्रति म आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै यो यस क्लबलाई म धन्यवाद भन्न चाहन्छु। यस वर्ष पनि यो खेलकुद कार्यक्रम आयोजना गरेर यो खेल मैदानको गरिमालाई अझै उच्च बनाउने काम भएको छ। हामी वार्ड सरकारको तर्फबाट यो खेल मैदानलाई व्यवस्थित बनाउने प्रयास गरिरहँदा पनि सकिरहेको छैन। सायद केही न केही गरिन्छ होला भन्ने लाग्दा लाग्दै पनि देशमा अनेक घटना परिघटनाहरू आउने कारणले पनि केही अप्ठ्यारो परिस्थितिहरू आएको छ। तथापि पनि हामीले सुरु गरेका छौँ। यसलाई हामीले यो ठाउँ गुराँसेटारमा अत्यन्तै राम्रो 11 साइजको खेल मैदान निस्किने ठाउँ यहाँ मात्रै उपलब्ध हुने पनि ठाउँ भएको कारणले पनि यसलाई आगामी दिनमा अत्यन्तै सुन्दर खेल मैदानको रूपमा यसलाई विकास गर्ने म यहाँहरूमा फेरि पनि एकपटक म वचन व्यक्त गर्न चाहन्छु। र अब म सम्पूर्ण उपस्थित महानुभावहरूमा फेरि पनि म शुभकामना, विजेताहरूमा बधाई भन्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो मिग्लाजुङ स्पोर्टिङ क्लबले आयोजना गरेको चौथो गुराँसेटार नगर फुटबल प्रतियोगिताका सम्पूर्ण मित्रहरू, सम्पूर्ण समितिहरू धेरै खटेर यस खेललाई समाप्त गर्न सफल भएका छौँ। सम्पूर्णप्रति हामी आभारी छौँ। चौथो गुराँसेटार नगर फुटबल प्रतियोगिता 2082 औपचारिक रूपमा समाप्त भइसकेको छ। सम्पूर्ण खेलाडी मित्रहरू, सम्पूर्ण आयोजक टिमका सदस्यहरू, सम्पूर्ण इन्स्टलका साथीहरू, दिदीबहिनी, दाजुभाइहरू प्रति हार्दिक आभार व्यक्त गर्दै आजका हाम्रा कार्यक्रम यही नै अन्त्य भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।